यो समरको टाइममा हामीहरूले हाम्रो स्किनलाई फेयर कसरी बनाउने, कसरी हामीहरूले पोलिसिङ गर्ने, हाम्रो स्किनलाई पोलिसिङ गर्न बहुत जरुरी छ, तर रेमेडीद्वारा हामीहरूले बाहिर गएर पोलिसिङ गर्नु उचित हुँदैन। घरभित्रैको हाम्रो जिनिसहरू, घरभित्रकै इन्ग्रेडियन्ट्सले नै हामीहरू पोलिसिङ गर्न सक्छौँ र हामीहरूले गोरो बनाउन सक्छौँ, हाम्रो स्किनलाई सन टेनलाई रिमुभ गर्न सक्छौँ। हाम्रो नानान समस्याहरू जो घामबाट आइलाग्ने छ नि, घामले गर्दाखेरि चाहिँ हामीहरूलाई घाममा ननिस्की हुँदैन, तर घामले गर्दा हाम्रो स्किनलाई बहुत समस्या हुने गर्छ र त्यो समस्यालाई हामीले रेमेडीद्वारै रिमुभ गर्न सक्नेछौँ। कसरी गर्नुपर्छ भनेपछि म आज छोटो टिप्स नै हजुरहरूलाई देखाउँदैछु। म जति भन्ने छु हजुरहरू मजाले सुन्नुहोस्, स्किप नगर्नुहोस्, किनकि मैले लिएको छु आज यो टमाटर, जो टमेटो यो हामीहरू खानुको साथ हामीले लगाउन पनि सक्छौँ। हामीहरू यसलाई काँचोहरू खान्छौँ, सलादको रूपमा खान्छौँ, सब्जीमा दिएर खान्छौँ, चटनी बनाएर खान्छौँ। अब हामीहरूले यसमा लगाउन सक्छौँ स्किनमा, किनकि यसले हामीहरूलाई पोलिसिङको काम बहुत राम्रो गर्छ। जो घामले डढेको छ भने उसले बहुत राम्रो काम गर्छ हाम्रो यो टमाटरले। र कसरी लगाउने भनेपछि टमाटरलाई दुई टुक्रा गर्नुहोस्, दुई टुक्रा गरेर ग्रेट गर्नुहोस्, मिक्सीमा होस् वा उसमै कोरेसोमा कोर्नुहोस्। कोरेर जस्तो मैले आज निकालेको छु, यो ग्रेट गरेर मैले निकालेको छु, यो है हेर्नुहोस् चाट्नी जस्तै देखिन्छ ग्राइन्ड गरिसकेपछि, तर यसमा अरू चाट्नीमा जे मिसाइन्छ त्यो नमिसाएर हामीहरूले अरू चिज मिसाउनुपर्छ। र अब यसलाई ग्रेट गरिसके हाम्रो यो जो खोस्टा रहन्छ नि, मैले आज देखाएको छुइनँ, यसले हामीहरू यसमा एउटा स्क्रबको काम पनि गर्न सक्छौँ। यो जो ग्रेट गरेर हामीले निकाल्यौँ, जो बाहिरको बोक्रा रहेको हुन्छ त्यो बोक्रामा अलिकति चिनीको पाउडर बनाएर हामीले स्क्रब गर्न सक्छौँ। मैले आज स्क्रब देखाइनँ किनकि मैले जस्ट 2 दिन अगाडि स्क्रब गरेको थिएँ। र ड्राई स्किनमा सप्ताहमा एक दिनभन्दा बेसी स्क्रब गर्नु उचित होइन र यसले स्क्रब गर्न सक्नुहुन्छ। र अब फेस प्याक कसरी बनाउनु पर्छ हामीहरूले टमाटरद्वारा। र यो मैले लिएको छु टमाटर। यसमा अब हामीहरूले दुई चिज म आज हजुरहरूलाई देखाउने छु। र मैले अब लिएँ, यो आज म बनाउँदैछु ड्राई स्किनको लागि, किनकि मेरो ड्राई स्किन हो, म एप्लाई गरेर देखाउने हुनाले गर्दा म ड्राई स्किनको लागि फेस प्याक बनाउँदैछु। र ओइली स्किनको लागि कसरी बनाउने पर्छ म त्यो भन्ने छु, हजुरहरूले मजाले सुन्नुहोला जसको ओइली स्किन छ। अब यो यसमा म मिक्स गर्नेछु 1 चम्मच बेसन। बेसन एड गर, यो हो ड्राई स्किनको लागि। टमाटरको यो जो जुस छ, टमाटर ग्रेट गरेर जो निकाल्नुभयो, पल्पहरू निकाल्नुभयो, त्यसमा अब ड्राई स्किनको लागि चाहिँ हामीले बेसन एड गर्नुपर्छ। र अब एउटा एड गर्नुपर्छ यो ग्लिसरिन। अगर हजुरहरूको पास ग्लिसरिन छ त ग्लिसरिन एड गर्नुहोस्, छैन त हजुरहरूले हनी मह एड गर्न सक्नुहुनेछ अलिकति। र मैले यो 2-3 थोप्ला लिएँ, हजुरहरूले मह पनि हाफ चम्मच जस्तो लिन सक्नुहुनेछ। र यो प्याक रेडी भयो ड्राई स्किनको लागि। यसलाई मजाले मिक्स गर्नुहोस्। मिक्स गरेर प्याक रेडी हुन्छ, यो ड्राई स्किनको लागि भइसक्यो। अब ओइली स्किनको लागि चाहिँ भन्दैछु, यो जो मैले टमाटर जो निकालेँ, टमाटर ग्रेट गरेर जो निस्किन्छ नि, त्यसमा हजुरहरूले बेसन नमिलाएर यो जो हो हेर्नुहोस्, मुल्तानी माटी आर्थ पाउडर यो मिक्स गर्न सक्नुहुन्छ ओइली स्किनको लागि चाहिँ। यो टमाटर र यो एड गरेर हजुरहरूले लगाउन सक्नुहुन्छ। हजुरहरूको लागि ओइली स्किनको लागि चाहिँ हनी पनि चाहिँदैन र यो ग्लिसरिन पनि चाहिँदैन। यो दुईटाको मिश्रणले नै ओइली स्किनको लागि बहुत राम्रो काम गर्छ। र अब यो जो ड्राई स्किनको लागि बनाएको छु, यो म आफै एप्लाई गरेर देखाउँदैछु कि म लगाउने अगाडि मजाले आफ्नो अनुहार धुनुहोला, त्यसपछि लगाउनुहोस्। अरू मैले जो भने ग्रेट गरिसकेपछि जो बाहिरको बोक्रा रहेको हुन्छ त्यसले अगर चिनीद्वारा स्क्रब गर्नुभयो भने त्यसलाई रिमुभ नगरिकन हजुरहरूले प्याक लगाउन सक्नुहुन्छ। र यो स्क्रब चाहिँ ओइली स्किनले पनि गर्न सक्नुहुन्छ, उहाँहरूको लागि त अझ राम्रो हो ओइली स्किनको लागि। ओइली स्किनले यो गर्मीमा चाहिँ सप्ताहमा 2 बार स्क्रब गर्न सक्नुहुन्छ, जो ड्राई स्किनले 2 बार नगरेर एक बार मात्रै गर्न सक्नुहुनेछ। अब हेर्नुहोस्, यसरी लगाउनुहोस् आफ्नो अनुहारमा र मजाले लगाइसकेर मसाज पनि गर्नुपर्छ।
यसले चाहिँ यो जो टमाटर आज मैले देखाएँ हाम्रो स्किन गोरो बनाउन मद्दत गर्छ, पलिसिङ गर्छ, बहुत राम्रो पलिसिङ गर्छ, स्किनलाई ठन्डक पनि दिन्छ, आराम पुर्याउँछ। र हाम्रो यो यसरी पेक लगाउने गऱ्यौँ भने हामीले सप्ताहमा एक दिन यो टमाटरद्वारा र टमाटरको जो स्क्रब भने नि मैले त्यो गऱ्यौँ भने हाम्रो स्किन बहुत जल्दी पलिसिङ हुनेछ, बहुत राम्रो हुनेछ। जस्तो पलिस गर्दाखेरि जति चमक आउँछ त्यस्तै नै चमक आउनेछ। यसरी लगाएपछि यो भयो, मैले पुरो लगाइसकेँ। रहेको हजुरहरू हातमा खुट्टामा लगाउन सक्नुहुन्छ, जता जता हाम्रो डढिसकेको हुन्छ उतातिर लगाउन सक्नुहुन्छ, हाम्रो घाँटीमा लगाउन सक्नुहुन्छ, हाम्रो यो पछाडि जो हुन्छ नि घिच्चुक, त्यो घिच्चुकमा लगाउन सक्नुहुनेछ। र यसरी मसाज गर्नुहोस्, 2 मिनटबाट 5 मिनटसम्म मसाज गरेर सुक्न दिनुहोस्। सुक्न दिएपछि चाहिँ सुक्न दिएर अनि जतिखेर सुकिसक्छ नि चिसो पानीले मजाले वास गर्नुहोस्। अब म यसलाई 10 मिनटसम्म राख्नेछु। ड्राई स्किन हुनेहरूलाई एउटा रिक्वेस्ट छ, कहिले पनि कुनै पनि पेक ज्यादा सुक्न नदिनुहोस्, एकदम बेसी नसुकाउनु होला ड्राई स्किन, नर्मल स्किन र सेन्सिटिभ स्किन हुनेहरूले। र जो ओइली स्किन छ उहाँहरूले चाहिँ मजाले सुकाउनु भयो भने उहाँहरूको लागि अझै राम्रो हो। ओइली स्किनको लागि चाहिँ हाम्रो ओइल कन्ट्रोल गर्छ मजाले सुकाइसकेपछि। उहाँहरूले चाहिँ 20 मिनट आध घन्टासम्म राख्न सक्नुहुनेछ। र जसको ड्राई छ उहाँहरूले 10 मिनटभन्दा बेसी नराख्नु होला। यसले चाहिँ के हुन्छ, अगर हजुरहरूले यो लगाउने गर्नुभयो भने हाम्रो समस्याहरू अनुहारमा जुन छ नि घामले डढेको सबभन्दा पहिला यो जो सनटेन हो त्यो दूर हुनेछ। हाम्रो चायापोतो के हुन्छ, सनटेन जति हुन्छ नि सनटेन घाममा हामीहरू चायापोतो भएको स्किन अगर घाममा निस्किने गऱ्यो भने त्यो बहुत कालो हुनेछ, चायापोतोले बहुत ठुलो रूप लिनेछ। यसले चायापोतोलाई बहुत राम्रो काम गर्नेछ, बहुत जल्दी रिमुभ पनि हुनेछ। मैले भनेकोले गर्दा हजुरहरू एक बार लगाउनुहोस्, दुई बार लगाउनुहोस्, हेर्नुहोस् कस्तो रिजल्ट पाउनुहुन्छ हजुरहरूले। र हेर्नुहोस् अब म यसलाई वास गरेर आउनेछु। वास गरेर म हजुरहरूको पास फेरि आउँदैछु। यो मेरो 10 मिनट भइसक्यो। हेर्नुहोस् मैले जस्ट वास गरेर आएँ, 10 मिनट राखेर वास गरेर हेर्नुहोस् कति फरक आउँदैछ मेरो स्किनमा। अब यो एलोभेरामा अलिकति कोकोनट ओइल अगर सुट गर्ने स्किनमा मात्रै है, कोकोनट ओइल 2-3 थोप्ला एड गर्नुहोस्। एड गरिसकेपछि यसलाई मजाले मिक्स गरेर आफ्नो हातमा बटुको पटुको चाहिँदैन, हातमै मिक्स गर्नुहोस् यसरी। किनकि के हुन्छ हामीहरूको ड्राई स्किन, हामीहरू ड्राई स्किनको लागि फेस प्याक त लगाउनै पर्छ। र हामीहरूले यो ड्राई धोइसकेपछि के हुन्छ, हामीहरूको अलिकति टान टान आइरहेको हुन्छ, ड्राई ड्राई भाव लाग्छ। र त्यो ड्राई भाव काट्नको लागि हामीहरूले यसरी लगाउनु पर्छ कोकोनट ओइल। मेरो चाहिँ यो मलाई सुट गर्छ र म यो लगाउँछु। हजुरहरूलाई अगर एलोभेरामा जे पनि कुनै जिनिस जस्तो यसमा ग्लिसरिन 2 थोप्ला ग्लिसरिन पनि मिक्स गरेर लगाउन सक्नुहुन्छ एलोभेरामा। र यसरी मेरो आजको भिडियो मैले यसरी हजुरहरूसँग सेयर गरेँ। ओइली स्किनको लागि नि भने, ड्राई स्किनको लागि त गरेरै देखाएँ। र अब हजुरहरूलाई मन पर्यो, हजुरहरूलाई राम्रो लाग्यो भने मेरो भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोस्।